राखेको चट्टसँग घर होला भनेर सोचिरहेको थिएँ। अनि भोलिपल्ट भइरहेछ के।
हेलो एभ्रिवान, नमस्ते, नमस्ते अल अनि welcome back to my YouTube channel. It's me Aakriti Sunuwar. अनि तपाईहरुलाई चाहिँ स्वागत छ मेरो युट्युब च्यानलमा। अनि अस्तिको भ्लगहरू चाहिँ हेर्नु नै भयो होला। सो भोलि चाहिँ हामी ताप्लेजुङको चाहिँ ठुलो पाथिभरा जाने हो। भोलि चाहिँ काकीहरूको परिवार अनि त्यहाँदेखि हाम्रो परिवार अनि तल काकीहरूको चाहिँ अङ्कलले पहिला अङ्कल खस्नुभन्दा अगाडि चाहिँ माथि भाकल थियो अरे जाने, अनि सो त्यही पुरा गर्नुको लागि चाहिँ काकीहरू जान लाग्नु भएको। अनि हाम्रो चाहिँ भाउजूको बिहे नगरिकन चाहिँ माथि जाने भाकल थियो अरे, अनि दर्शन गर्नुको लागि, अनि सो त्यहीको लागि जान आँटेको। सो भ्लग चाहिँ किन आज स्टार्ट गरेको भन्दाखेरि चाहिँ भोलि यसरी डिटेलली चाहिँ सम्झाउनु अब बुझाउनु पाइँदैन नि त, टाइम पनि हुँदैन। अनि त्यही भएर चाहिँ मैले आजै भ्लगमा स्टार्ट गरिराखेको। भोलि चाहिँ डाइरेक्टली उठेर अनि भ्लग गर्दा ओर्दा भयो नि त, अनि त्यही भएर चाहिँ सो त्यही कारणले चाहिँ मैले आज चाहिँ डिटेलली भन्नु पर्यो भनेर चाहिँ भनेको हो। सो भोलि गएर चाहिँ हामी भोलि जान्छौँ मात्रै, अनि भोलि गएर चाहिँ त्यहाँ ताप्लेजुङको त्यो पाथिभराको चाहिँ फेदीमा चाहिँ बस्छौँ होला सायद हामी। अनि बसेर चाहिँ अनि भोलिपल्ट चाहिँ बिहानै उठेर माथि जानुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ हामी त्यहाँ एक रात बिताउँछौँ। अनि त्यहाँदेखि चाहिँ भोलि बिहान उठेर माथि दर्शन गर्न जान्छौँ पाथिभरा। जान आउन चाहिँ 2 दिन लाग्छ। अब चाहिँ भोलि भेटौँ है भोलिको भ्लगमा, किनभने आजको चाहिँ मैले भनिहालेँ अगाडि नै। सो किन स्टार्ट गरेको आज नै भ्लग भनेर, हिजो भोलि नै गर्दा पनि हुन्थ्यो कि, तर भोलि गर्दाखेरि चाहिँ अलिक डिटेली सम्झाउनु पाइँदैन नि त, अनि त्यही भएर आजै भनेको हो। ल भोलि भेटौँ।
Hello everyone, good morning. अनि अब चाहिँ हामी रेडी भइसकिसकेको छौँ, सबैजना रेडी हुँदैछौँ। अब चाहिँ हामी गाडी पड्किँदैछौँ अनि गाडी चढेर हामी चाहिँ जान्छौँ। हामी चाहिँ यहाँ सबैजना रेडी भएर बसिरहेको छौँ, सबैजना यता यता। फाइनली गाडी आइपुगिसक्यो होइन, हामी सबैजना रेडी। अनि एकछिन पर्खेको, उसले लिएको अरे गाडी चाहिँ।
मैले लिएर आएको गाडी चाहिँ मैले लिएर आएको गाडी चाहिँ मैले गाडी साउजी मेरो हो, मेरो
ठिकै छ त। सबैजना हामी गएको।
यो बाटो जान्छ।
बुद्धि चाहिँ के भएको, मन परेन होला नि हौ। जागिर भनेको जागिर हो। धीरे धीरे यताबाट के यता सिधै सिधै। यो बाहिरको झ्याल पुछ्नु मिल्दैन।
कराएको स्वरो कि स्वरो
भयो ब्याग गरेर पछाडि। हेलो गाइज भन्नु न, हेलो गाइज भनिदेऊ।
हात नखोली हेलो गाइस भन्नु।
हेलो गाइज, हामीहरू ताप्लेजुङ जाँदैछौँ भन, दर्शन गर्न भन। दर्शन मात्रै रोक्नुहुन्छ होइन।
पोस्टमा। अनि यहाँनिर सबैजना पछाडि मस्त निदाइरहेको कोही।
हेलो। तर यो चस्माले अलिक सानो जस्तो लाग्यो मलाई। किन्ने कुरा छ, कता किन्नु हौ भाइ?
नकिन्ने
पानी चाहिँ बोक्नुपर्छ है।
ऊ हामीले बोकेको छौँ छट्ट लगाएर होइन, बोकेको छौँ हामीले पानी, किन किन्नु। सो अब चाहिँ हामी चल्दैको।
बस बस छिटो बस।
हामी चाहिँ यहाँ रमाइलो चोकमा बसिरहेको छौँ, टोइलेटहरू यसो फ्रेस हुनुको लागि। अनि हामी चाहिँ सबैजना अब जान्छौँ, गाडीभित्र हुनुहुन्छ सबैजना। म चाहिँ बाहिर यहाँ भ्लग बनाउनु बसेको।
हामी चाहिँ यहाँ फिदिम बजारमा खाना खाने झरेको। अनि यहाँ सबैजना छौँ। म चाहिँ मातेर मर्नु आँटेँ, भोमिट आउनु आँटेर कस्तो कस्तो भएर रोकिँदैछ क्या। म चाहिँ कसको घर हो, यहाँभित्र पस्थेँ ल, किनभने हावा खानु निस्केको। ए भोमिट आउनु खोजेर मर्नु आँटेँ। हामी चाहिँ फाइनली फिदिम बजार घुम्दैछौँ। म तपाईँहरूलाई देखाउँछु फिदिम बजार कस्तो छ भनेर। यो चाहिँ फिदिम बजार। म चाहिँ फर्स्ट टाइम फिदिम बजार आएको। पहिला आउनु चाहिँ आएको थिएँ तर सानो थियो। अनि सो
मेरो स्टोर,
सुमित्राको स्टोर यो चाहिँ।
यो चाहिँ मेरो स्टोर हो।
चटपटे खानु मन लागेर चटपटे पसल खोज्दै हिँडेको, कहीँ छैन। भोक लागेर बेहाल। हामी चटपटे पसल खोजेको कहीँ छैन, थाहा पनि छैन।
यहाँनिर थियो क्या ठाउँ अस्ति, यहाँ थियो रहेन रहेछ।
अनि मम्मीहरू चाहिँ तल हुनुहुन्छ, अनि हामी चाहिँ अगाडि चट्टसँगले चटपटे खानुको लागि हिँडेको।
चटपटे पसल नै छैन रहेछ, देखेन हामीले।
देखिनन्।
स्टिम लानुपर्थ्यो नि अहिले, हामीले खाएको थियौँ क्या त्यहीँ। यहाँनिर भाउजूसँग पैसा झिक्न आएको कि चेक नमिलेर साइन नमिलेर कस्तो
हो तर कस्तो राम्रो देखेको छु। हामी चाहिँ यहाँ दोकान नभेटेर मरि मरि छु, उनीहरू चाहिँ अगाडि अगाडि आएर खाइसकेको छ उता।
सरम धरम भन्ने कुरा छैन।
छैन, हामीलाई पनि बोलाउनु पर्दैन, हामी पनि चटपटे पसल खोज्दै खोज्दै आएको। हेर न अगाडि अगाडि बसेर उता खाइ पो रहेछ।
खोइ सन्देश
ओए चटपटे खाऊँ न, ए पानीपुरी हो,
सम्झिँदैन आफूखेर
एक्लै एक्लै पख। स्ट्रिमहरू लानुपर्छ होला हौ।
कि फेरिमै किन्ने हो।
फिल्ममा चटपटी
फिरीमा रे, फिरी नै हो त।
होइन क्या, त्यो माथि मतलब
यहाँनिर चाहिँ खासै गर्मी चाहिँ लागेन मलाई, जाडै लाग्यो।
2500 मात्रै।
ए पैसा दिएको सञ्जय, यहाँ न, तिमी मलाई के किनिदिन्छ भन न, भन न।
मैले त पानीपुरी
हामी चाहिँ यहाँ चट्ट लगाएर पानीपुरी खाँदैछौँ।
मलाई चाहिँ नदेखा न कस्तो डर लाग्छ देखिरहेको।
15।
त्यसको भए
40को पनि होइन।
खाक्रे मालु चोकोबार किन्नु न।
पैसै छैन मसँग त।
त्यो
चटपटी खाँदैन सन्जी? मलाई आइसक्रिम
अनि चटपटे खानु न।
कति खाउँ?
तिमीहरू खाने चटपटे?
किन्नु त हुन्छ त, खाइदिइहाल्नु। चटपटी कति खाउँ भन?
ओए कति खाने? कहाँ गौ?
खाने
बेजत गराइदिएला।
ठक्क लगाएर हामी चाहिँ चटपटे खाएर पनि फर्किसकेको छौँ।
यहाँ त गर्मी छ।
गर्मी नै हो तर हामी पाखे भयौँ त्यत्रो त्यत्रो ज्याकेट लाएर।
किनकि हामी जाडो ठाउँमा हिँडेको।
अब यहाँदेखि उता उता त जाडो हुन्छ नि।
हो
अब ज्याकेट
है हिँड्छ है नि। सन्जय त देखिनस् त।
I'm here.
उसले किनिदिएको है चटपटे हामी।
म झन् यहाँ
उसले त कहाँ पैसा मात्रै, पैसा हामीले पनि तिर्यौँ, कहाँ किनिदिएको हो?
चटपटी चाहिँ उसले मात्रै पैसा अलिक तिरेको।
सन्जयले किनिदिन्छ, स्ट्रिम किनिदिन्छ, स्ट्रिम। हाम्रो सन्जयले स्ट्रिम किनिदिन्छ, स्ट्रिम।
अँ होला, होइन सक्दैन।
हामीलाई चाहिँ यहाँ राजनले आइसक्रिम किनिदिन्छ अरे, अनि हामी आएको आइसक्रिम खान। म चाहिँ यो कपालभित्र हुँदै
ए
म झुक्किएँ क्या।
ठाउँै कस्तो नथाहा पाइकन लिएको हो। अनि हामीलाई चाहिँ
यहाँ चाहिँ कसरी पाउनु होला त्यो पनि?
पिलर जस्तो छ अब हेर्नु,
हामी चाहिँ आइसक्रिम खानु कम्ता कम्ता हिँड्यौँ।
लाइटहरू त कहाँ खालको छ
सन्जयले मलाई योगी फोसेयो, योगी मान्नी मान्नी सुल इसयो, मेक्चु इसयो,
हेर्नु न हौ वाट्सएप
यो त होइन।
जुसु इसयो, अल्कोहल इसयो,
कपवाला क्या, त्यो कपवाला
होला।
मान्नी मान्नी इसयो, छानी छानी रोजी रोजी मास। हाम्रो राजनले चाहिँ रेडबुल किनिदिएको, हामीले चाहिँ आइसक्रिम किनिदिएको थियो, तर हामीले रेडबुल खायौँ है, आइसक्रिम चाहिँ खाइनौँ है।
मलाई अर्कै खानु चाहिन्छ।
ए
हेर न, ऊ चाहिँ खाँदिनँ भन्छ कि, अनि अर्काकोबाट चाहिँ यसले खान्छ। रेडबुल चाहिँ
सँगसँग आइरहनु हुन्छ तर
सञ्जयले त किन्दैन, अब राजनले किनेको खानु होला।
अब यसले त सक्यो होला है। म
पहिला भएपछि म खान्छु, हामी खान्छौँ, अनि तँले दिन्छौँ ल।
यसको नाम के हो?
खाइसक्यो।
तर मन परेन यो फ्लेभर नै मन परेन मलाई।
बोन्डिङ
अब सय सयको पैसा यता राख्छु।
के किनेको यो? मैले सितिरी पनि किन्यौँ हामीले होइन, सुमित्राले किनेको ल।
सबैले कसैले सकेन भने मलाई
मैले त 1 रुपियाँ चटपटे बाहेक केही किनिनँ है।
अब म भात खाँदिनँ,
खाने कि सन्जय दिदी? सन्जय
म खाँदिनँ भयो।
बाटो बिचमा नहिँड्नु न।
हामी चाहिँ एउटा रेडबुलले सबैलाई पुऱ्याउँछौँ, किनभने हामी सबैजना जुठो खान्छौँ।
सियरिङ
सियरिङ
म खाँदिनँ नि यार।
राजन
तिमी सन्जयको खाइहाल्छौ,
त हामी पनि खाँदैन। गर नकामाइ
खानु पनि हुँदैन।
सुमन भेनाले हिजो मलाई पुरा बिल्ला हानिदिइराखेको नि सुमित्रा दिदी।
इन्डिया हुँदैछ भनेर, नेपाल छ इन्डिया हुँदैछ भनेर।
होइन, बज्रमुखीको यो खोला
यता यता बाटो
होइदाङ बोदोबाट काट्नुपर्छ है यसले बाटो।
तिमी चारजना त तिमीहरू के कामको थाल्छौ है भनेको म चाहिँ जाडोले सोचिरहेको।
एकचोटि चाट्देऊ न फेरि आइसक्रिम प्लिज, मजाले फेरि फेरि
जिब्रो न।
आइसक्रिम चटाइ खतरा छ। तर आफ्नो तरिका हो आइसक्रिम खानु पनि, म नखाउ चाहिँ भन्दिनँ त्यसरी। खाइसकिसकेको अरे हामी चाहिँ भर्खर खाएको।
आकृति ए राजनको आइसक्रिम खाऊ कि भन्ने
म
ओ आइसक्रिम खाऊँगी।
आइज बसे।
लाएर खाना खानुपर्ने हुन्छ।
को दिरेन अझै?
उता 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 पनि छ बस्ने ठाउँ, म पनि उता बस्ने, म त यता होइन। हात पनि धुनुपर्ने अरे। ल ठिक छ।
रेडी पो भइसक्यो खाना त।
अँ अरे आऊ न। अब छुट्टा लाएर यसरी हात धुनुपर्ने हुन्छ होइन, खानुपर्ने हुन्छ। हामी चारजना चाहिँ अब खाना खाने पालि। अघि खाइसक्नु भयो मम्मीहरूले चाहिँ।
खाना जन्मेका हो खाओ होइन, खाना जन्मेका हो खाओ।
के अरे
केपी बाको।
सिमको नाम हो, सिमको नाम हो।
के हो भाउजू त्यो?
लुगा के हो?
लाएर हामी चाहिँ खाना खाँदैछौँ। खाना पनि आइपुग्यो।
अघि चटपट चढाइ चटपट चटपट।
म चाहिँ छट्ट लाएर खाना खाँदैछु।
नानी हेर ल, नानीहरू छ हुनुहुन्न है।
Thank you.
उयसमा ड्याडीहरू छैन नै बाहिर।
हो सकेको। मैले स्टार्ट गर्दासम्म त यिनीहरू त चिर्ने।
Supplement please.
हामीले चाहिँ खाना पनि खाइसकिसक्यौँ। अनि खाना खाइसकिसकेर चाहिँ हामी चट्ट लाएर घुम्न हिँडेको एकछिन फिदिम बजार। कस्तो लाग्दैछ फिदिम बजार तपाईँलाई भन्नुहोस् प्लिज।
मलाई त त्यो अस्ति आएको, मलाई त ठिकै लाग्यो।
होइन, म चाहिँ फर्स्ट टाइम भएर चाहिँ मलाई चाहिँ अलिक राम्रो लागेको क्या। यहाँ हस्पिटलमा आयौँ, यसो घुम्दै घुम्दै हस्पिटलमा आइपुग्यौँ है यार। वाह, त राम्रो ठाउँ छ। मेरो क्यामेरा फोकस नगरे पनि
इलामको भन्दा ठुलो छ नि हस्पिटल चाहिँ नि, इलामको भन्दा ठुलो छ नि।
राम्रो पनि रहेछ। वाह, हामी फर्किँदैछौँ परनिर त्यो हस्पिटलमा, यहाँ फिदिमको हस्पिटलमा गएर यसो हेरेर होइन, बाहिर बाहिर हेरेर आयौँ। ठुलो रहेछ फिदिम हस्पिटल। अनि इलाम जिल्लाको भन्दा ठुलै हो है नि, इलामको भन्दा त कति ठुलो ठुलो। कस्तो राम्रो पनि नि, सफा पनि थियो नि है। यहाँसम्म आउँदा चाहिँ मलाई रिङ्गटाहरू होइन, बोमिट आउला आउला जस्तो भयो। अब त्यहाँ पुग्दाखेरि कस्तो हुन्छ। ताप्लेजुङसम्म पुग्दाखेरि हाम्रो हालत यस्तो हुँदैन होला सायद।
लाएर ताप्लेजुङको जर्नीमा चाहिँ हामीलाई एकदमै मजा आइरहेको थियो होइन। बिचमा टायर पङ्चर भएर हामी चाहिँ बस्नु पर्यो। अनि यहाँ तल खोला देख्न सक्नुहुन्छ, अलिअलि देखिन्छ। सो यो चाहिँ कुन ठाउँ हो थाहा पनि छैन, र पनि हामी बसिरहेको छौँ सबैजना। साग दुख्यो अरे, अलिअलि दुख्छ, केही पनि हुँदैन। त्यो कत्रो ठुलो आँपको बोट हेर्न सक्नुहुन्छ क्या, कस्तो राम्रो ठाउँ छ क्या यहाँनिर। आँपको बोट हो यो, चिन्दैनौ?
शहीदको बलिदान हाम्रो अभियान, परिवर्तनको बाटो नयाँ नेपालको बिहान भन्ने नाराको साथ यसै
यहाँनिर चाहिँ के को प्रोग्राम हो? जिएनजीको प्रोग्राम। यही बस्तीमा कि क्या अरे जी सांस्कृतिक कार्यक्रम हुँदै रहेछ।
अग्रज बाबा मम्मी युवा अनि सम्पूर्ण भविष्यका कर्णधार भाइ बहिनी दाजुहरूमा आजको यस सांस्कृतिक कार्यक्रम साथै नाटक र विभिन्न चेतनामूलक कार्यक्रमहरू सुरु हुन लागिरहेको छ।
अनि यहाँनिर चाहिँ शौचालय जाने अरे सबैजना टोइलेट, अनि त्यही भएर बसिरहेको छौँ। आन आन यता हेर, के यो चाहिँ हामी गाडी पङ्चर भएर चाहिँ हामी यहाँ बसिरहेको छौँ।
त्यही माथि पुलिस त अहिले चारजना।
त्यही माथि पुलिस तैँले हो, चारजना अगाडि बसेको भेटाएर यहाँ हाम्रो चाहिँ काबेलीमा गाडी बिग्रेर हामी चाहिँ चुरमुरे खाँदैछौँ। गाडी चाहिँ ऊबाट छ, अनि हामी चाहिँ यहाँ। अनि तिमीले सय थुङ्गा भनेको होइन त, म त सय थुङ्गा डाइरेक्ट होला भनेर सय थुङ्गा गीत गाइदिएको नि, तर होइन रहेछ। एकछिन मौन धारण गरेको रहेछ कि, मैले चाहिँ सय थुङ्गा गाइदिएको नि फेरि मौन धारणमा चाहिँ।
एक्लै, त्यही पनि एक्लै होइन,
यति साह्रो बिल्ला छ कहिले भन, एक्लै पो गाइदिइरहेको त, तलबाट हेरिरहेछ मान्छेले,
पुलिस नै फर्केर हेर।
यति धेरै मान्छेले हेरिरहेछ होइन। म चाहिँ एक्लै गाइदिएको सय थुङ्गा मौन धारणमा, तर मौन धारण रहेछ, तर पनि केही छैन, लाज पर्ने भनेको नि एउटा कुरा हो क्या। साँच्ची अघि भिडियो गरेको भए फन्नी हुन्थेछ नि। यहाँनिर हेर्न सक्नुहुन्छ बहिनीहरूको नृत्य, एकदमसँगले नृत्य गइरहेको छ होइन।
सिङ्गरको गाडी पो रहेछ त्यो हेर, सिङ्गरको गाडी रहेछ।
म चाहिँ यहाँ पछाडि बसेर भ्लग गरेको है।
प्रोग्राम सुरु भयो। कस्तो नबोलै नाच्नु त हौ।
हामी कहाँको मान्छे कहाँ आएर कार्यक्रम हेर्दैछौँ। हामी चाहिँ प्रोग्राम हेरेर अब चाहिँ फर्किएको ल। चट्टसँगले एउटा डान्स हेऱ्यो होइन, अनि
छोटो
छोटो लाएर हामी चाहिँ फर्किदिएको ल अरे क्या,
फर्किँदै पनि लागेको ल अब।
लागेको ल। अब चाहिँ छोटो लाएर हाम्रो टायर पनि बनिँदैछ, छोटो लाएर अरे क्या।
लाग्दिएको ल। भएको
चाहिँ हाम्रो गाडीको टायर पनि बनिसकिसक्यो। अनि अब चाहिँ हामी चल्दिने हो चट्ट लाएर।
बोकिदिएको।
काबेलीमा आएर हामीले चाहिँ प्रोग्राम पनि हेऱ्यौँ होइन, गाडी पनि बिग्रेको, गाडीको टायर पनि पङ्चर भएको थियो, अनि प्रोग्राम पनि हेऱ्यौँ।
को यो
अनि अब चाहिँ हामी गइदिएको, अब चाहिँ हामी चल्दिने हो। ताप्लेजुङको जर्नी चाहिँ एकदमै मजा आइरहेको छ। तिमीलाई कस्तो लागिरहेको छ? कस्तो भइरहेको छ?
चाक दुखिरहेको
चाक दुखिरहेको छ अरे।
के गरायो?
यति त माइनर हो, मलाई चाहिँ चाक साक केही पनि दुखेन होइन। एकदम खुसी लागिरहेछ, मजा लागिरहेछ। अब चाहिँ हामी जाने हो। आनलाई कस्तो फिल भइरहेछ?
अलिकति यहाँनिर त्यो भाइ चेप्टिएर कस्तो भइरहेछ।
के फोन भ्लग गर्ने कसरी गर्छ?
कति राम्रो हात यसको हेर्नु न मोटे।
गाइज भन न।
अहिले हामी चाहिँ यहाँ ताप्लेजुङको फेदीमा आइपुगिसक्यौँ। गाडीहरू यहीँ पार्क गर्नुपर्छ। अनि हामी अब 1-2 घन्टा चाहिँ हिँडेर माथि जानुपर्छ अरे। 1 घन्टा पनि 2 घन्टा पनि लाग्छ। अब छिट्टै हिँड्नेलाई चाहिँ छिट्टै हुन्छ होला सायद। अब चाहिँ नामहरू एन्ट्री गराएर हामी चाहिँ गयौँ। अनि यहाँ तल चाहिँ महिला पुरुष कतिजना छ भनेर भन्नु पर्दो रहेछ, फोन नम्बरहरू दिनु पर्दो रहेछ इन्ट्री गराउँदा। अनि सो हामीले चाहिँ त्यति गरेर चाहिँ गयौँ। सबैजना आउँदै हुनुहुन्छ पछाडि। यहाँनिर चाहिँ धुप बाल्दैछौँ। इन्ट्री गर्नु माथि जानुभन्दा अगाडि चाहिँ धुप बाल्नु पर्दो रहेछ। अनि फाइनली यत्रो वर्षपछि चाहिँ हामी यहाँ आउने सक्सेस भएको छ होइन। अनि मैले चाहिँ यही टिन देखेको थिएँ क्या सुमित्रा आउँदाखेरि, अनि म त यहीँ तल बस्नुपर्ने होला भनेर सोचिरहेको थिएँ। अनि भोलिपल्ट चाहिँ उठेर यो माथि जानुपर्ने होला भनेर सोचिरहेको थिएँ क्या, खासमा होइन रहेछ। हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ।
लठी नटेकी जाने त हामी मात्रै छौँ त, के हामी डह्रो मान्छे।
किन यत्रो उकालो चढिसक्यौँ हामी, पछाडि आउँदै हुनुहुन्छ।
कसम होला मलाई आज कैदी नै बनायो यार कसम।
अनि सो आज कस्तो दामी आकाश भइरहेछ यहाँबाट। उकालो काटिनु पर्ने हामी चाहिँ। उकालो चाहिँ खतरा छ, हामी चाहिँ सर्टकट आएको, अनि त्यही भएर उकालो धेरै रहेछ। सर्टकट आए पनि थोरै हिँड्नुपर्छ, अनि त्यही भएर सर्टकट आएर उकालो भए पनि थोरै हिँड्नुपर्छ। अनि सो त्यही भएर हामी सर्टकट आएको। हामी चाहिँ यहाँनिर मेरो ब्याग यहाँ छ, अनिदेखि हामी चाहिँ यहाँ बसिरहेको छौँ। सबैजना मम्मीहरूलाई पर्खिन यहाँनिर धुप पोल्नु पर्ने रहेछ, अनि त्यही भएर हामी चाहिँ पर्खिरहेको छौँ।
हल्ला नगर, कति बोलाएको तँलाई।
हिँडाउनु पर्छ जस्तो छ आहानलाई हो।
हिँड्दैछ नि, हिँड्न त अहिले।
यो त फर्किँदा बाल्ने होला हौ।
है म त गलेर मरेँ, मेरो गालाहरू रातो रातो
हेर त कहीँ धुप नै जलेको छैन।
त्यही धुप टिपेर जाल्छु है म छिटै केटा हो।
भइसकिसक्यो।
मजा आइरहेछ,
होइन होला
रक क्लाइम्ब गरेको जस्तो भइरहेछ, ढुङ्गै ढुङ्गाबाट
तेरो कम्पास हेर्न, कम्पास है।
त्यस्तो भइरहेछ।
म योभन्दा खतरा चढिदिएको क्या यहाँ बुटवलमा, योभन्दा खतरा उकालो
अब माथि पुग्दाखेरि चाहिँ 4 पाउ चाहिँ
हिँडिन्छ सायद।
छ क्या। ल हिल नामै हिल।
बल्ल हाम्रो मम्मी ड्याडी चाहिँ आइपुग्नु भयो, अनि काकीहरू यहाँ। अनि अब चाहिँ हामी हिँड्यौँ है। सो हामी चाहिँ 5 नम्बरमा आइपुगिसकिसक्यौँ यो अरे। अनि यहाँनिर
त्यस्तो होइन भाइ।
हामी सबैजनालाई हो, सबैजना भनेपछि हामी यता हामी चाहिँ फाइनली 5 नम्बर होटेलमा आइपुगिसकिसक्यौँ। अनि यहाँनिर चाहिँ नम्बर हुँदो रहेछ क्या होटेलहरूको, अनि कति कतिमा नम्बरमा बुक गरेको छ त्यति त्यति नम्बरमा चाहिँ बुक गरेको ठाउँमा चाहिँ जाने रहेछ क्या, त्योभन्दा उता होटेल पाइँदो रहेन क्या। अनि सो तलैबाट बुक गर्नुपर्ने रहेछ। अनि बुक गरेर हामी चाहिँ यहाँनिर आइपुगिसकिसक्यौँ फाइनली। अब भोलि चाहिँ यहाँदेखिको माथि जान्छौँ हिँडेर। मैले चाहिँ यहाँनिर यो चुरा किनेँ। अनि हामी चाहिँ सामान किन्दैछौँ यहाँनिर पसलमा, के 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 चुराहरू होइन। सो यहाँ हेर्न सक्नुहुन्छ दामी दामी। यो उठा एकचोटि,
यो चाहिँ सही लाग्यो क्या।
कुन दामी हो।
खै अङ्कल यो कति हो?
सो यहाँनिर देख्न सक्नुहुन्छ सामानहरू एकदमै राम्रो राम्रो छ होइन।
मैले किने त हो सन्डे तँलाई त।
ए म
सो हामी चाहिँ यहाँ पूजाको सामान किन्दैछौँ, भाउजूहरू यहाँ किन्दै हुनुहुन्छ। अनि मेरो आहान भँदै चाहिँ आफ्नै धुनमा यहाँनिर गपागप। हेलो भन, मलाई एकदमै खुसी लागिरहेछ यहाँ आएर भन। सट्ट लगाएर हामीले चाहिँ खाना खाइसकिसक्यौँ होइन। अनि खाना खाएर ब्रस गरेर अब सुत्न आँटेको। अनि ए यत्तिकै बस्छु।
अनि सुत्न आँटेको। अनि भोलि बिहानै उठेर हामी चाहिँ जान्छौँ दर्शन गर्न माथि। यहाँनिर चाहिँ दर्शन गर्ने मान्छेहरू चाहिँ एकदमै धेरै क्या, अहिलेसम्म रातिसम्म आइराख्नु भएको छ। अनि अघि दिउँसो पनि उत्तिकै, फिर्किने पनि उत्तिकै होइन, आउने पनि उत्तिकै, एकदम धेरै मान्छेहरू चाहिँ यहाँनिर आवत जावत भइरहेछ। Hello guys, good morning everyone होइन। अनि फ्रम ताप्लेजुङ ठुलो पाथिभाराबाट चाहिँ अनि म चाहिँ उठिसकिसकेको छु। अहिले चाहिँ ठ्याक्कै 12:30 भइसकिसकेको छ। अनिदेखि हामी चाहिँ मन्दिर जानको लागि चाहिँ रेडी हुँदैछौँ, किनभने छिट्टो गयो भने चाहिँ पालो छिट्टो आउँछ नि त, अनि त्यही भएर हो। सबैजना चाहिँ उठिसक्नुभयो। अनि उठिसकेर चाहिँ अब फ्रेस भइसकिसकेर चाहिँ अब हामी माथि उकालो जान्छौँ। अनि उकालो गएर चाहिँ पूजा गरेर चाहिँ आउँछौँ। अनि I'm so excited for this. अनि पूजा गर्नु भनेर चाहिँ ठुलो पाथिभरा जाने भनेर चाहिँ म कति धेरै एक्साइटेड थिएँ होइन। सो फाइनली त्यो दिन आयो भनेर क्या। सबैजना रेडी। अनि मैले चाहिँ यो पनि किनेको थिएँ लाउने होइन, यो, अनि भरे लाउँछु म। सो अब चाहिँ हामी हिँड्यौँ। अनि मम्मी ड्याडीहरू पछाडि हुनुहुन्छ, अगाडि गइसक्नु भयो आधी। अनि भदैलाई चाहिँ मैले यसरी बोकेको सजिलो हुन्छ भनेर। अनि भाउजू चाहिँ यहाँ हुनुहुन्छ।
ल ल ल
ला अँधेरो रहेछ त। सो यहाँनिर चाहिँ गेट छ, यहाँनिर चाहिँ पूजा धुपहरू बालेर जानुपर्छ। अँधेरो न अँधेरो छ, के देख्नु। हामी चाहिँ फाइनल्ली मन्दिरमा आइपुगिसक्यौँ। अब यहाँनिर धुपहरू बाल्नुपर्छ अनि भित्र छिर्नुपर्छ।
भित्र छिर्नुपर्छ।
अनि यो चाहिँ कपी चढाउने काकी, हाम्रो मम्मीलाई पनि देखाउँ न हौ अलिअलि त। यहाँ हाम्रो मम्मी, हाम्रो ड्याडी, अनि यहाँ सबैजना यहाँ छौँ। अँधेरो छ, देखेको छैन है। रानी भेन्टा यता हेर, हेलो गरिदेऊ।
हेलो हेलो।
खोइ टिका नलाइदिने, हामी नलाइदिने माला तपाईँहरूलाई।
हामी चाहिँ पूजा गरिसकिसकेर यहाँ सबैजना आगो ताप्दैछौँ। आगो ताप्दैछौँ भन्दा पनि लाखबत्ती बाल्नु भएको थियो। अनि त्यही भएर यहाँ धुपहरू फर्काएर लानु हुँदैन नि त, अनि सो यहीँनिर बालेको। यहाँ देख्न सक्नुहुन्छ। सो अनि आगो बलिरहेको थियो नि, हामी चाहिँ आगो ताप्न आयौँ।
के हिमालयन भाइ,
यहाँनिर साटेर मुछ्नु मिल्दो रहेछ त।
मेरो गालाहरू त
मजाले ए बर्खा त हामी मिल्ने ठाउँ रहेछ।
अब चाहिँ हामीले पाथिभरा माताको चाहिँ दर्शन गरिसकेर अब चाहिँ हामी चाहिँ फर्किँदैछौँ। सो दिउँसोसम्म चाहिँ वेट गर्नु सकिँदैन, अनि त्यही भएर अब चिसो धेरै भयो। अनि अब चाहिँ हामी लागेको सबैजना। हामी चाहिँ 1 बजी हिँडेर होइन, अहिले हिँडेर कति बज्यो?
5 बजी होला।
5 बज्यो होला। अहिले 5 बजी आइसकिसक्यौँ दर्शन गरेर पनि। अनि हामीहरू अगाडि अगाडि हिँड्नेहरू मात्रै होला क्या, दर्शन गरेर छिट्टो आइपुग्ने, नत्र पछाडि त होइन हामीले कति धेरैजनालाई भेट्यौँ।
आहालाई बोकेर
पछाडि भर्खर भर्खर जानु हुँदै थियो, सो भिड हुन्छ होला, तर हामीलाई चाहिँ भिड भएन। हामी चाहिँ अब गएको घर, घर जाने हो, घर जाने हो।
मोमो कस्तो देख्यो, साटेर नि आयो छोड्दै त।
मेरो त केही सामानै रहेन हौ, सबै लगेर गएछ। आनन्द भयो। हामी चाहिँ तल आइसकिसक्यौँ ताप्लेजुङको फेदीमा।
एकादशमा ताप्लेजुङ भन्ने मन्दिर गएको छ घुमेर आएको त ताप्लेजुङको नक्सै पो थाहा भएन त।
हामीलाई थाहै भएन ताप्लेजुङ कस्तो थियो, मन्दिर कस्तो थियो भनेर। अलिअलि देख्यौँ अँधेरोमा होइन, त्यस्तै हो।
पनि कति वर्ष
यहाँबाट चाहिँ म देखाउनु।
अहिले चाहिँ पानी परिरहेछ अनि एक्सपेक्टेसन भर्सेस रियालिटी नै भइरहेछ। हामीले के सोचेको थियौँ के भयो भयो।
सोचेको चाहिँ के भन्नु, पूजा गर्न पाइयो है।
कस्तो टिकटक बनाउँला भनेको फोटो समेत छैन, खासमा खिचिनौँ फोटो पनि थोरै होला एउटा दुईवटा, अनि छैन फोटो। हामी खाजा खान आएको
दुइटा चाहिँ अलिक बोर्डमा
छुर्पी, चौरीको चाम्रो छुर्पीहरू क्या, छुर्पी हो यो।
चौरीको छुर्पी
अब खोर्सानी साटेर राखेको चट्टसँगले छट्ट लाएर यहाँनिर सबैजना खाजा खाइ हुँदैछ।
देखेँ अघि देखेको हो।
चौरी गाई हो मम्मी, चौरी गाई हो। जाउँ हेर्ने, भरे हेरौँ ल, नहेरौँ अहिले त खाजा खाएर जानुपर्छ।
न खाजा खाइदिएर जानुपर्छ ल। ओके
मैले आज पानी नै खान्छु।
नेपाल टु युके भनेर हालिदिइहाल्नु।
पानी किनेर खानु आएको। अनि ऊ पर चाहिँ गाडी बनिँदैछ। अनि यहाँ चाहिँ हामी सट्ट लाएर
बुढी नबुढीदेखिको
ओए कहाँ जस्तो देखियो नि हामी है। हुन त कहाँ हो कहाँ नि हो, हामी त कुन दुलोमा छौँ थाहै छैन, ठाउँ पनि थाहा छैन, ठाउँको नाम पनि त थाहा छैन त।
छि
मेरो पेनमा फोहोर लागेर कस्तो म यहाँ फोहोर यस्तो हात पछाडि लागेर हिँड्दैछु।
खुट्टालाई इग्नोर हानिदिनु होला।
खुट्टालाई इग्नोर हानिदिने, मेरो पेन एकदम फोहोर छ। हाम्रो गाडी त्यहाँ छ अनि यहाँनिर टायर बनिँदैछ। अनि यहाँ चाहिँ हामी क्या फाइनल्ली 2 वर्ष बाद में हम फुपू घर आ रहे हैं। हामी चाहिँ 2 वर्ष पछि चाहिँ, म चाहिँ 2 वर्ष पछि चाहिँ फुपू घर आएको। अनि फुपूहरूको बारी, फुपू घर चाहिँ यहाँ माथि छ। अनि चट्टसँगले हामी चाहिँ खासमा डाइरेक्ट जाने भनेको थियौँ, तर फुपू घर यसो निस्क्यौँ न त भनेर चाहिँ निस्किएको सबैजना। म चाहिँ यहाँ फुपू घर आउनु बित्तिकै फुपूहरूको सुँगुर हेर्नु आएको क्या। सुँगुर आमामामा 3टा सुँगुर रहेछ। अनि यहाँ बाख्रा पनि छ। म चाहिँ फेरि आउनु साथै स्याउ खाइदिएको ल, चट्टस लाएर। अनि यहाँनिर वाउ कस्तो ठुल्ठुलो गाई हौ। हाम्रो घरमा यति छिटो यो साग फलेको छैन, फुपू घरमा साग फलिसकिसक्यो अनि लसुन पनि उम्रिसकिसक्यो है। तर यहाँनिर छिट्टै चिसो लाग्छ नि त, अनि त्यही भएर छिट्टै रोप्नुपर्छ क्या यस्तो चिजहरू चाहिँ। मैले चाहिँ फुपू नखाने, हामी चाउचाउहरू केही नखाने भनेको त उनीहरू त कराई बोकेर रेडी रहेछ क्या, कुखुराहरू काटेर रेडी रहेछ।
फुपूले अनि पकाउनु भन्नुभयो नि त।
हो मेरो रियाक्सन, यिनीहरू त के भएको हो?
दही होइन कस्तो मजाले जमेको छ।
वाउ अन्त चाहिँ हाम्रो फुपू चाहिँ यहाँ हुनुहुन्छ, यसरी देखाइदिइहाल्नु न खाजाहरू आएर।
अलिअलि रसाउँछु। के बेइज्जत गरेको यसले? के बेइज्जत गरेको?
यस्तो खालको चाहिँ फुपू घर हुनु पर्यो है।